कालिम्पोङ, तपाईँहरूले कालिम्पोङ सुन्नुभएको छ नि है? कवितालाई पनि एकदमै यस स्टेजमा भेट्टाउन चाहन्छु। त्यसरी नै यस चलचित्रले गुरुङलाई पनि स्टेजमा आइदिने अनुरोध गर्दछु।
मुभी कस्तो लाग्यो तपाईँहरूलाई? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो भाइ? मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
बहिनी, मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो? मुभी कस्तो लाग्यो तपाईँहरूलाई? मुभी कस्तो लाग्यो तपाईँहरूलाई? Thank you. Movie कस्तो लाग्यो तपाईँहरूलाई? मुभी कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई? मुभी कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो मुभी?
अहिलेको हाम्रो गाउँ बस्तीमा जुन प्रकारले नानीहरूले फेस गरिरहेको छ है, अब गरिबीपन, कतिवटा आर्थिक अवस्थाले गर्दा नानीहरू राम्रो पढ्नु सकिरहेको छैन। अनि योसँग रिलेटेड यो मुभीलाई चाहिँ एकदमै हामीलाई मन पऱ्यो। अनि अहिलेको अब अवस्था अनुसार है, अहिलेको सिचुएसन नानीहरूको त्यस्तै खालको हाम्रो धेरै नानीहरू यो प्रकारले फेस गरिरहेको छ क्या। हामी यो कुरालाई देख्छौँ। अनि तपाईँहरूको मुभी देख्दा साँच्ची नै मलाई एकदमै भित्र छुयो क्या।
मुभी कस्तो लाग्यो तपाईँलाई?
एकदम अति नै राम्रो दिनुभएको छ तपाईँहरूले। मेहनती मान्छेले जहाँ पनि जे पनि चाहिँ गर्नु चाहिँ सक्छ भन्ने यसले एउटा सन्देश दिन चाहिँ चाहियो है। अनि अब चाहिँ मान्छेको एउटा चाहिँ सोच चाहिँ अब उयो हुनु पऱ्यो, अब चाहिँ राम्रो हुनु पऱ्यो। असल सोच छ भने चाहिँ मान्छेले जहाँ पनि जे पनि चाहिँ गर्न सक्दो रहेछ भन्ने चाहिँ यस एउटा चाहिँ कथाले हामीलाई अब बताए पनि। अनि जुन एउटा चाहिँ कथानक थियो, यो अति नै उत्कृष्ट पनि लाग्यो तपाईँहरूलाई। हुन्छ, होल टिमलाई नै एकदम तपाईँहरूलाई सबैलाई नै एकदम अब चाहिँ thank you. अनि अब हाम्रो स्कुलको पक्षबाट पनि चाहिँ अनि हाम्रो सम्पूर्ण स्टुडेन्टको पक्षबाट पनि अब हजुरहरू चाहिँ सबैलाई चाहिँ thank you भन्न चाहिँ चाहन्छु।
हेलो, के है?
मलाई त
मुभी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, राम्रो, एकदमै राम्रो।
यो
त्यो हुन्छ नि मान्छेको अटेन्सन नि एकदम अडिरहेको थियो, बोरिङ छ। राम्रो राम्रो, भेरी गुड। तिमीलाई कस्तो लाग्यो? दामी लाग्यो। एन्टायर टिमलाई बधाई छ ल तिमीहरूलाई।
सर, तपाईँहरूलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो भएको छ।
राम्रो।
राम्रो भएछ।
है।
सानो है।
है, फेरि फेरि अब यस्तै राम्रो उत्कृष्ट।
यस्तै फेरि एक्सपेक्टेसन गर्छु। राम्रो चाहिँ सानो छोटो साह्रै राम्रो।
तपाईँले लघु चलचित्र नौलो किरण हेरिसक्नु भएको छ है। अनि तपाईँले यो चलचित्र हेरेर तपाईँलाई कस्तो लाग्यो, कस्तो अनुभव भयो तपाईँलाई?
नमस्ते, मेरो नाम प्रेम कुमार खनाल हो र assistant teacher of Agam Singh Giri school. हामीले यो मुभी एउटा नेपाली मुभी कालिम्पोङबाट आएर तपाईँहरूले हामीलाई देखाउनु भयो है। हामीलाई कस्तो लागिरहेको थियो, हामीले लोकल मुभीहरू हेर्छौँ, कतिवटा के के अपुगहरू भइरहेको हुन्छ, हामीलाई अन्तिमसम्ममा कसरी सकिन्छ होला, कस्तो छ होला भन्ने कुरा भइरहेको थियो। तर हामीलाई कस्तो लाग्यो भने एक्सपेक्टेसनभन्दा एकदमै राम्रो लाग्यो। यसमा इमोसन्स थियो, अनि गाउँको समस्या थियो, अनि जुन चाहिँ एउटा सोसियल मेसेजेस छ, फिल्मले दिनुपर्ने मेसेज जो नानीहरूलाई, त्यो एकदमै राम्रो लाग्यो।
हजुर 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 हजुर
हामी एकदमै खुसी छौँ र हामीले नौलो किरण टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ र नौलो किरण टिमले चाहिँ फेरि फेरि अर्को मुभी बनाओस् जो चाहिँ नेक्स्ट लेभल हुन्छ भन्ने हामीलाई एउटा आशा छ।
हजुर, धन्यवाद।
किनभने हामीले यसमा नै सबै कुरा पाउनुपर्ने, मुभीले दिनुपर्ने कुराहरू हामीले पायौँ होइन।
हजुर हजुर
र हामी अझै पनि नौलो किरणको उत्तरोत्तर प्रगतिको कामना चाहन्छौँ र नेक्स्ट मुभी योभन्दा अझै राम्रो मुभी तपाईँहरूले लिएर आउनुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ।
हजुर हुन्छ, thank you sir, thank you.
Movie कस्तो लाग्यो भाइ?
दामी लाग्यो।
मुभी कस्तो लाग्यो?
दामी थियो। दामी दामी।
बहिनीहरूलाई कस्तो लाग्यो?
एकदम दामी। दामी। लो रियाक्सन दिनु राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो मुभी? तपाईँहरूलाई कस्तो लाग्यो? मुभी एकदम दामी लाग्यो। मुभी कस्तो लाग्यो तपाईँहरूलाई?
र आज विद्यासागर उच्चतर माध्यमिक विद्यालयमा छाया इन्टरटेनमेन्ट कालिम्पोङको एउटा विशेष प्रस्तुति भनौँ लघु सामाजिक चलचित्र यो जुन नौलो किरण भन्ने प्रदर्शन भयो र यसको निमित्त हामी विद्यालय पक्षकोबाट सर्वप्रथम त छाया इन्टरटेनमेन्ट कालिम्पोङलाई हामी हार्दिक धन्यवाद टक्राउँदछौँ। तपाईँहरूको प्रस्तुति हामीलाई हेर्ने अवसर दिनुभयो। र यो जहाँसम्म नौलो किरण लघु फिल्मको सन्दर्भ छ, यो अघि पनि मैले भनिहालेँ। अहिले हामीले पहाडमा थुप्रै लघु फिल्महरू निर्माण भइरहेको, प्रदर्शन भइरहेको देखिरहेका छौँ। तथापि ती लघु फिल्महरूको तुलनामा यसको एउटा जुन थिम छ यो नितान्त बेग्लै किसिमको अनि हेर्नै पर्ने एउटा सामाजिक सरोकार भएको फिल्म। उद्यमीलाई, जो उद्यमी छ, उद्यमी मान्छेलाई जीवनयापन गर्नको निमित्त बाहिर जानैपर्छ, ठाउँ छोडेर गाउँ छोडेर जानैपर्छ भन्ने छैन। आफ्नो ठाउँमा पनि यदि उद्यम गर्यो भने, यदि इमान्दारीपूर्वक लगनशील भयो भने चाहिँ जीवनयापनको निम्ति साधनहरू पनि हामीसितै छ भन्ने यसले एउटा ठुलो सन्देश दिएका छन्। र हामी विद्यासागर उच्चतर माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकावर्ग यो जुन एउटा लघु फिल्म हेऱ्यौँ यसबाट अत्यन्त आनन्दित भयौँ। अनि हाम्रो नानीहरूले पनि यसबाट अवश्य एउटा सकारात्मक शिक्षा लिनेछन् भनेर चाहिँ हामी आशावादी छौँ। अनि फेरि पनि हामी छाया इन्टरटेनमेन्ट कालिम्पोङलाई यसको निमित्त हामी बधाई टक्राउँदछौँ। अनि विशेष यो च्यानल हेरेर बसिरहनु हुने यस भेगका विभिन्न शैक्षिक संस्थानहरू जहाँसँग छाया इन्टरटेनमेन्टले उहाँहरूलाई पनि प्रदर्शनको निम्ति अनुमति माग्ने अथवा उहाँहरूको विद्यालयमा पनि यो प्रदर्शन गर्ने उहाँहरूले इच्छा जाहेर गरिरहेका छन्। यसको निमित्त पनि हामी वरिपरिका हाम्रा छिमेकी शैक्षिक संस्थानहरूलाई पनि यो छोटो तर अत्यन्त राम्रो र हेर्न लायकको सामाजिक सरोकार राखेको यो चलचित्र नौलो किरण चाहिँ हेरिदिउन् भन्ने हामी सम्पूर्ण विद्यालय परिवारको पक्षबाट हार्दिक अनुरोध टक्राउँदछौँ।
Thank you, thank you, thank you.
एउटा फोटो खिच, तिमीसँग फोटो खिच्नु।
सबसँग एउटा फोटो।